बेलेमको सिनारी हो, दृश्य हो। हामी अहिले बेलेममा छौँ। आज 2012 2 तारिक मार्च। हामी अब यता फर्किँदैछौँ। यहाँ रेल पनि फर्किँदैछ, ट्रेन पनि फर्किँदैछ काइसितर्फ। यहाँ पो राम्रो देखिँदो रहेछ त। यसलाई मैले कैद गरिरहेको छु। यो दृश्य बहुत सुन्दर छ। पानीको फोहोरा देखिएको छ। पछाडि दरबारको, पुरानो दरबारको आकृति देखिएको, भवनहरू देखिएको छ। उहाँ भानु दाई हुनुहुन्छ र उहाँ पोर्तुगल भिजिटको डिस्काउन्ट।
जाम हिँड्नु त्यो आतिन्छ कि जस्तो लाग्यो।
ल त
यसलाई पनि अलिअलि क्याच गर्नु हिँड्नु।
है,
हिँड्नु जाम, यसलाई यही देखिहालेँ मैले। अर्कोचोटि आउला जाम।
ल ठिक छ।
दुइटा चाहिँ घोडाको चाहिँ राम्रो रहेछ
पछाडि छ, उता पनि दुइटा छ सेता घोडाहरू, टुरिस्ट गाडीहरू, यहाँका रमाइला दृश्यहरू। आज शुक्रबारको दिन रमाइलो मनाइरहेका छन् मान्छेहरू, युवा युवतीहरू कोही खाँदैछ। यहाँका सुन्दरताको जति व्याख्या गर्न जान सकिएको हुँदैन। यो पनि यहाँको भ्रमणीय क्षेत्र हो र मान्छेहरू प्रायः यहाँ घुम्न आएका हुन्छन्
है। बुद्धिस्ट टेम्पल जस्तै रहेछ क्या, थाई टेम्पल जस्तै रहेछ क्या।
है। हो, थाई टेम्पल हो। हामी अगाडि थाई टेम्पलको यो दृश्यलाई कैद गरिरहेका छौँ क्यामेरामा। एसियन थाईल्यान्ड सरकारको यो उपहार स्वरूपको यो भवन हो, मन जस्तै छ। बाल उद्यानहरू। हामी फर्किँदैछौँ र फर्किने भन्दै हेलो।
Mais eu
बेलेमका यी दृश्यलाई हामीले देखिरहेका छौँ र आफ्ना युगल जोडीहरूसँग भलाकुसारी गरिरहेका छन्। यहाँका सुन्दर दृश्यहरू, बगैँचाका रुखहरू, बेलेमको यो आजको दृश्यले धेरै खुसी दिलाएको छ, रमाइलो बनाएको छ। किनकि थुप्रै मान्छेहरू यहाँ हेर्न सकिन्छ। अर्को मेलाको आकृति।
Ainda por cima depois estava a ver, aquilo tinha umas cordinhas, porque eles ficaram, porque eles ficaria tudo lá apoiadinho. Eu estava a ver quando é que a cordinha caía, porque eles iam empurrar.